आजभन्दा 70-80 वर्ष अगाडिको त्यो इतिहासको घटना, त्यो यथार्थ घटना आज हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यो हरेक घटनाक्रमहरू आम नेपाली जनताका लागि उत्तिकै महत्त्वपूर्ण रहनेछ। यो यथार्थलाई बोध गर्दै हामीले विशेष कार्यक्रम बनाउने प्रयास गरेका हौँ। यो घटना हामीले प्रस्तुत गरिरहँदाखेरि जननेता बिपी कोइराला, उनको पार्टी नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेसको अहिलेसम्म पनि विभिन्न व्यक्तिहरू परिवर्तन हुँदै नेतृत्वमा शेरबहादुर देउवा आइपुगेका छन्। त्यो बिपी कोइरालाले परिकल्पना गरेको नेपाली काङ्ग्रेस र अहिले जो हविगतमा छ नेपाली काङ्ग्रेस, त्यसमा आकाश र जमिनको फरक र जो कम्युनिस्टहरूले जसरी कम्युनिस्टको स्थापना गरे र अहिले तिनै कम्युनिस्टहरूको विभिन्न रूपमा जसरी पसलहरू थापिएका छन्, तिनीहरूको चरित्रमा जो आकाश र जमिनको फरक छ, त्यो यथार्थलाई चित्रित गर्दै बिपी कोइरालाको भोगाई, अनुभव र स्मरणहरू आज यहाँ प्रस्तुत गर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ। समय 80 वर्ष अगाडिको हो। नेपालमा प्रजातन्त्रको आन्दोलन चलाइएको थियो। काङ्ग्रेस र कम्युनिस्टहरूले संयुक्त रूपमा चलाएका थिए। अर्थात् त्यहाँ एउटै कङ्ग्रेस या एउटै कम्युनिस्ट मात्र थिएन, विभिन्न शक्ति समूहहरू विभिन्न अनौपचारिक समूहमा रहेर आन्दोलनमा सहभागी भएका थिए। यो आन्दोलनले सबैभन्दा पहिले इन्डियाको स्वतन्त्रताका लागि ठूलो योगदान गर्यो र नेपाली पक्षका हजारौं व्यक्तिहरू इन्डियाको स्वतन्त्रताका लागि जेल परे, नेल खेपे, कैयौं पीडाहरू भोग्न तयार भए र इन्डियालाई स्वतन्त्र बनाए। कैयौं आन्दोलनमा नेपालीहरूले इन्डियाको स्वतन्त्रताका लागि नेतृत्व गरेका छन् आन्दोलनको। त्यो तहमा नेपालीको योगदान रह्यो र यसरी इन्डियालाई स्वतन्त्र बनाए नेपालीहरूले र त्यहाँ स्थापित नयाँ सरकारले हाम्रो देशमा पनि प्रजातन्त्रको आन्दोलन जसरी हामीले चलाइरहेका छौँ त्यसलाई इन्डियाको सत्ताले, सरकारले सहयोग गर्छ भन्ने नेपाली पक्षको बुझाइ थियो। तर अन्ततगत कहाँ पुग्यो, कसरी इन्डिया परिचालित भयो भन्ने विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस समय इन्डियन राजदूतावासले नेपाली पक्षलाई राजालाई समेत खेलाउने गरेको, अर्थात् उनकै अध्यक्षतामा नेपालमा चाहिँ सरसल्लाह गर्नलाई बस्नुपर्ने जस्ता हविगतहरू इन्डियन दूतावासले निर्माण गरेका ती घटनाहरू अत्यन्तै रोचक छन्। त्यो सरसर्ती लयबद्ध रूपमा हामी प्रस्तुत गर्नेछौँ। 2007 सालको नेपालको प्रजातान्त्रिक आन्दोलन चलिरहँदाखेरि एउटा आन्दोलनकारी शक्ति, अर्को कार्यकारी भूमिकामा रहेको सर्वाधिकार शक्ति आफूमा केन्द्रित राखेको जहानिया राणा शासन, जुन बेला कुनै कानुन विधि र व्यवस्था समेत थिएन, हुकुमी शासनको नेतृत्व गरिरहेको राणा शासन भने अर्को भने अलि राणाभन्दा कम शक्तिमा रहेको दरबार थियो। यी शक्ति एक अर्काका दुश्मन शक्ति थिए, अर्थात् एक अर्कासँगबाट शक्ति आफूतर्फ केन्द्रित गर्नलाई चाहन्थे। अर्थात् राणाहरूले आफूसँग रहेको शक्ति कायमै राख्न चाहन्थे भनेदेखि दरबारले राणासँग भएको त्यो अत्यधिक शक्तिको केही हिस्सा आफूले प्राप्त गरौँ भन्ने प्रयासमा थियो। अर्को भनेको यी तानाशाहहरूको सत्ताले देशको समग्र विकास गर्दैन, जवाफदेही राज्य प्रशासनको स्थापना नभएसम्म देश विकासको दिशामा अगाडि बढ्दैन भनेर क्रान्तिको नेतृत्व गरिरहेको काङ्ग्रेस शक्ति, जसले नेपालमा प्रजातन्त्रको स्थापनाका लागि लगातार प्रयास थालेको थियो। यी तीनवटा शक्तिमा इन्डियन पक्षले यसरी खेलिदियो र अर्को बेलायती पक्षले यसरी अझ बढी त्यहाँ भूमिका निर्वाह गरिदियो। परिणामस्वरूप नेपालको विकासको गतिलाई तहस नहस बनाइदिए। त्यो भनेको 2007 सालमा नेपालमा प्रजातन्त्र जो घोषणा भयो, त्यो प्रजातन्त्र घोषणा गर्दाखेरि दिल्ली सम्झौता भयो भनेर बारम्बार चर्चा हुने गरेको छ। तर त्यही सम्झौताको एउटा पक्ष शक्तिको महत्त्वपूर्ण नेता बिपी कोइरालाले भने त्यो सम्झौता के थियो, कस्तो थियो भन्ने कुरा आफूले नदेखेको भनेर उनले भनेका छन्। भनेदेखि यद्यपि इन्डियनहरूले नेपालमा जुनसुकै प्रकारको हस्तक्षेप, थिचोमिचो र अत्याचार गरे भनेदेखि किन यसो गरेको भनेर प्रश्न तेर्स्याउँदाखेरि नेपाली पक्षको प्रश्नको जवाफमा इन्डियनहरूले अक्सर भन्ने गर्दथे, यो भनेको दिल्ली सम्झौताको आधारमा हामीले गरेका हौँ भनेर जवाहरलाल नेहरूले पटक पटक भनेको भनेर बिपी कोइरालाले पुस्तकमा उल्लेख गरेका छन्। तर बिपी कोइरालाले त्यो सम्झौतामा के उल्लेख भएको थियो देखाऊ भनेर कहिल्यै सोधेनन् पनि र नेपालको अन्य पक्षले पनि कहिल्यै देखाएनन्। र उनको बुझाइमा दिल्ली सम्झौता जो 2007 सालमा भएको थियो त्यो कुनै सम्झौता नभएर एउटा अनौपचारिक समझदारी मात्रै थियो, तर त्यो कार्यमा इन्डियाको नेतृत्व थियो।
कतिसम्म इन्डियाको नेतृत्व थियो भनेदेखि प्रजातन्त्रको आन्दोलन चलिरहँदाखेरि त्यसको फाइदा सिधै दरबारलाई पनि प्राप्त थियो भने दरबार र कङ्ग्रेसको पक्षमा रहेर इन्डियाले भूमिका निर्वाह गरेको थियो। त्यसो गर्दै गर्दाखेरि दरबार र कङ्ग्रेसको एक अर्काका गोप्य कुराहरू समेत दिल्लीले प्राप्त गर्थ्यो र आफू अनुकूलमा दुईटै शक्तिलाई टकरावमा ल्याउने या आफू अनुकूलमा दुईटैलाई मिलाउने सम्मको भूमिका दिल्लीले गरिरहेको थियो। त्यो 2007 सालको प्रजातान्त्रिक आन्दोलन भनौँ या नेपालमा प्रजातन्त्रको घोषणा गर्नुभन्दा अगाडि राजा त्रिभुवनले एकलौटी रूपमा अब राणा र कङ्ग्रेसहरूलाई संयुक्त रूपमा चाहिँ नि आफ्नो अध्यक्षतामा छलफलमा बस्न भनेर आह्वान गरे। त्यो भनेको काङ्ग्रेसी शक्तिलाई सल्लाह समेत नगरिकन, सोधपुछ समेत नगरिकन राजाले एकलौटी गरे। त्यसमा पनि काङ्ग्रेसको सहमति थिएन र बीपीले यसमा आपत्ति जनाएका छन्। तर पनि इन्डियाको जो भूमिका थियो त्यो इन्डियाको रणनीति अन्तर्गत चाहिँ त्रिभुवनले गरेको हुनाले कङ्ग्रेसले पनि त्यो इन्डियाको इन्ट्रेस्टमा भएको हुनाले त्यसलाई खारेज गर्न सकेन भने राजाले पनि इन्डियाकै निर्देशनमा त्यो भूमिका निर्वाह गरे। यद्यपि कङ्ग्रेससँग छलफल गरेर अब चाहिँ हामी सहमतिमा जाउँ र एक तरिकाले विशेष रूपमा नेपालमा प्रजातन्त्रको एउटा चाहिने स्थापनालाई सुरुवात गरौँ भनेर सल्लाह गरेर त्रिभुवनले गरेका थिएनन्। त्यो भनेको त्रिभुवनले एकलौटी गरेका थिए। त्यो त्रिभुवनको एकलौटी जो हरकत थियो त्यसले आन्दोलन गरिरहेको, क्रान्ति गरिरहेको शक्तिलाई चिड्यायो, अर्थात् अपमान गर्यो। त्यो फेरि दिल्लीकै निर्देशनमा गरिएको थियो। यति गर्दाखेरि पोजिटिभ काम पनि भएको छ र यिनीहरूबीच टकरावको स्थिति पनि पैदा गर्न सकिन्छ भनेर दिल्लीले कुटिल रूपमा राजालाई प्रयोग गर्यो भने अर्को दिल्लीले नै राणाहरूलाई उसै गरी प्रयोग गर्यो। त्यो भनेको तिमीहरूलाई यो प्रजातन्त्रको स्थापना भए पछाडि पनि तिमीहरूको शक्तिमा कुनै पनि कमी हुँदैन, तिमीहरूको सम्पत्तिको सुरक्षा यो पछिल्लो प्रजातान्त्रिक सरकारले पनि गर्नेछ, त्यसको हामी ग्यारेन्टी गर्छौँ र राणाहरूलाई नै प्रजातन्त्रको पहिलो सरकारमा पनि प्रधानमन्त्री बन्ने अवसरको ग्यारेन्टी गर्छौँ भनेर इन्डियाले एक तरिकाले राणाहरूसँग सहमति गर्यो, सल्लाह गर्यो। दरबारसँग पनि त्यस्तै विभिन्न स्वार्थहरूका विषयमा दरबारलाई पनि आफू अनुकूलमा उपयोग गर्यो र कङ्ग्रेसलाई पनि त्यसै गरी उपयोग गर्यो र यी तिनटै शक्ति दिल्ली गए इन्डियाको आमन्त्रणमा। फेरि नेपालमा प्रजातन्त्र घोषणा गरिँदैछ, दिल्लीले त्यसको नेतृत्व लिएको छ र दिल्लीमा जवाहरलाल नेहरूले निमन्त्रणा गरे तीनवटै शक्ति, कङ्ग्रेस, राजा र राणालाई। अब त्यहाँ गइसकेपछि बिपी कोइरालाले अब देश चलाउने त हामी हौँ होइन, सरकार हाम्रो हो भनेर राजासँग भेटेर छलफल गर्ने प्रयास गर्दाखेरि काङ्ग्रेस के अरे बिपीले राजासँग भेटेर छलफल गर्ने प्रयास गर्दाखेरि इन्डियाले राजासँग भेट गर्न दिँदैन र राजाले पनि इन्डियाको निर्देशनमा बिपीसँग भेट गर्नलाई अनिच्छा व्यक्त गर्छन्। बिपीले फेरि राणाहरूसँग भेटघाट गर्ने प्रयास गर्छन्, इन्डियाले अवरोध गर्छ। होइन, हामी मार्फत कुरा हुने हो, तपाईँहरूले सिधै राणाहरूसँग भेटघाट गर्ने होइन, हामी मार्फत कुरा हुने हो, तपाईँले सिधै राजासँग कुरा गर्ने होइन भनेर इन्डियाले त्यहाँ भाजो हालेर एकले अर्कालाई संवाद नै गर्न दिएन। र त्यही स्थिति चल्यो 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 इन्डियाको नेतृत्वमा नेपालमा प्रजातन्त्रको घोषणा गर्ने तहमा समझदारी भयो भनेर इन्डियाले नै घोषणा गरियो। त्यस बेलासम्म राजा, राणा र कङ्ग्रेस एकै ठाउँमा बसेर छलफल गरेर यसरी जाउँ, यो मोडलमा जाउँ भनेर सरसल्लाह भएर भएको होइन। र समझदारी के भएको थियो इन्डियाले हामीलाई पनि देखाएन। राजाले के समझदारी गरेका थिए, राणाहरूले के समझदारी गरेका थिए हामीलाई थाहा दिएन। तर इन्डियाले बारम्बार नेपालमाथि गरेको उसको हैकमवादी हरकतका विरुद्ध जब नेपाली पक्षले प्रश्न उठाउँछ त्यसबेला इन्डियनले भन्ने गर्दथे, यो भनेको दिल्ली सम्झौता मुताबिक हो भनेर भन्ने गर्दथे भनेर बिपी कोइरालाले स्मरण गरेका छन्। त्यसरी नेपालमा प्रजातन्त्रको घोषणा भयो। त्यो पनि इन्डियाले नै लेखिदिएको भाषण नेपालमा ल्याएर त्यसलाई अनुवाद गरिएको थियो र त्यो अनुवाद हुँदाखेरि भन्नुपर्ने थियो लोकतन्त्र, तर भनियो गणतन्त्र भनेर बिपी कोइरालाले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। अर्थात् 2007 सालमै भुलवश भए पनि गणतन्त्रको घोषणा गरिएको यस तथ्यले पुष्टि गर्दछ। यद्यपि त्यो फेरि घोषणा हुँदै गर्दाखेरि नेपालीमा जे भए पनि अङ्ग्रेजीमा लेखिएको विषय चाहिँ आधिकारिक हुने भनेर त्यही घोषणामै लेखिएको हुनाले त्यो गणतन्त्र कार्यान्वित हुन सक्ने अवस्था त रहेन, तर भुलवश भए पनि त्यतिखेर गणतन्त्र भनेर घोषणा गरिएको थियो भनेर बिपी कोइरालाले आफ्नो पुस्तकमा लेखेका छन्। दिल्लीबाटै तयार भएको भाषण नेपालमा वाचन मात्रै गरिएको थियो र जसरी भए पनि नेपालमा प्रजातन्त्र आयो र त्यसरी आएको प्रजातान्त्रिक सरकारको पहिलो प्रधानमन्त्री जो राणा शासनका समेत प्रधानमन्त्री थिए मोहन शमशेर नै प्रधानमन्त्री भए। भने अर्को फेरि महत्त्वपूर्ण विषय भनेको राणाहरूले जहाँनिया एउटा चाहिँ हुकुमी शासन चलाइरहेका थिए, त्यो भनेको ए र बी क्लासका राणाहरूको हालीमुहाली चलिरहेको थियो भने सी क्लासकाहरूले ए क्लासकाले जति राज्यकोषको चाहिँ असीमित लुट मचाउने अवसर पाउँथे सी क्लासकाले पाउँदैन थिए। हो, त्यो भएको हुनाले सी क्लासका राणाहरूले हिजोको त्यो शासन गर्दाको त्यो विरासतलाई फेरि पनि जोगाउने रणनीति अन्तर्गत चाहिँ कङ्ग्रेसमा सहभागिता जनाए र कङ्ग्रेसकै नेतृत्वमा राणाहरू पनि पुगे। हिजो फेरि जो एक क्लासमै रहेर नेपाली जनतामाथि क्रूरतापूर्ण शासन गरेका थिए तिनीहरूकै सन्तान फेरि पनि यो प्रजातान्त्रिक क्रान्तिको आन्दोलनमा सहभागिता जनाए। ती भनेको सुवर्ण शमशेर राणा र तपाईँको चाहिँ नि महावीर शमशेर लगायतको टोली कङ्ग्रेसमा एकदमै नेतृत्व तहमा थियो। यसै पनि महावीर शमशेरको पर्याप्त सम्पत्ति र सुवर्ण शमशेरको अथाह सम्पत्ति, त्यो सम्पत्ति भनेको फेरि नेपाल राष्ट्रकै दोहन गरेर उनीहरूले प्राप्त गरेको सम्पत्ति, त्यो सम्पत्ति कङ्ग्रेसको क्रान्तिमा लगानी गर्ने उनीहरूले बाचा गरेका कारणले गर्दा उनीहरूलाई पनि काङ्ग्रेसमा मिसाइएको थियो भनौँ। अर्को विषय भनेको अनि त्यसरी एउटा शासनमा रहेको राणा, अर्को क्रान्तिकारी भनिएको काङ्ग्रेसमै सहभागी भएको राणा, हेर्नुहोस् है राणाहरूको चाहिँ नि दुई चरित्र जसरी पनि शासनमै रहे। अर्को भनेको राजा जो दरबारमा रहेर यसै पनि अत्यधिक शक्ति प्राप्त गर्न चाहन्थ्यो अनि कङ्ग्रेस आफूलाई क्रान्तिकारी भन्थ्यो। दिल्ली सम्झौताकै मुताबिक भनौँ या त्यो सहमति अनुसार नेपालमा संविधान सभाको निर्वाचन गर्ने र त्यसले प्रजातान्त्रिक संविधान जारी गर्ने भन्ने सहमति भएको थियो र सोही सहमति बमोजिम सहमतीय राजनीतिक सरकारहरू निर्माण भएका थिए। तर ती सरकारहरूमा पनि विभिन्न टकरावहरू आए। दरबारले आफैले स्वीकारेको, आफैले मानेको संविधान सभाको चुनाव गर्नलाई अनिच्छा मात्र गरेन कि कहिल्यै पनि गरेन। त्यो भनेको पहिलो पटक नेपालमा 2064 साल चैत्र 28 गते मात्र संविधान सभाको निर्वाचन भयो र सोही संविधान सभाको निर्वाचन मार्फत बनेको संविधान अहिले नेपालमा लागू भइरहेको छ, सक्रिय छ। त्यतिखेरै संविधान सभाको निर्वाचन मार्फत प्रजातान्त्रिक संविधान निर्माण गर्ने भन्ने थियो, तर त्यो त्रिभुवनले पनि गर्न चाहेनन्, महेन्द्रले पनि चाहेनन् र वीरेन्द्रले पनि चाहेनन् र पछाडि फेरि सारा वीरेन्द्रको वंशनाश गरेर सत्तामा पुगेका ज्ञानेन्द्रले पनि चाहेनन् र पछाडि अन्ततगत ठुलो आन्दोलनको उभारबाट गणतन्त्रको घोषणासँगै संविधान सभाले नेपालको गणतान्त्रिक संविधान जारी गरेको थियो। मैले भन्न चाहेँ राजाहरूले त्यो तहमा संविधान सभाको निर्वाचन गर्ने भनेर 2007 सालमै घोषणा गरेका थिए। 2007 सालकै क्रान्तिको म्यान्डेट थियो संविधान सभाको निर्वाचन, त्यो भनेको काङ्ग्रेसकै म्यान्डेट थियो, त्यो भनेको कम्युनिस्टहरूकै म्यान्डेट थियो, किनभने 2007 सालको क्रान्तिमा काङ्ग्रेस र कम्युनिस्टहरूको संयुक्त भूमिका थियो। यद्यपि पार्टीको अस्तित्व भने काङ्ग्रेसको अलि बढी भएको हुनाले कङ्ग्रेसकै आन्दोलन विशेष गरी भन्ने गरिन्छ र नेतृत्वमा पनि कङ्ग्रेसी नेताहरू नै सर्वशक्तिमान थिए, यसकारण कङ्ग्रेसकै आन्दोलनभन्दा पनि फरक पर्दैन। अब यो बिचमा नेपालमा यस्तो टकरावको स्थिति भयो, इन्डियाले राणाहरूलाई पनि एक तरिकाले उपयोग गर्ने, दरबारलाई पनि अर्को तरिकाले उपयोग गर्ने र तपाईँको चाहिँ क्रान्तिकारी शक्ति भनौँ या चाहिँ राजनीतिक पार्टी काङ्ग्रेसीहरूलाई पनि अर्को तरिकाले उपयोग गर्ने, त्यो लालच देखाएर हुन्छ या काङ्ग्रेसलाई प्रयोग गर्नु पर्दाखेरि राजा र राणाको डर देखाउने र लालच समेत देखाउने गरेर काङ्ग्रेसलाई उपयोग गर्ने, दरबारलाई आफू अनुकूल उपयोग गर्नलाई राणा र कङ्ग्रेसको डर देखाउने या आफूले केही दिने भनेर आश्वासन र लालच देखाउने र राणाहरूलाई पनि त्यसै गरी प्रयोग गरेर इन्डियाले नेपालको स्थायित्व र विकासको गतिलाई सधैँ आफू अनुकूलतामा दुरुपयोग गर्दै आयो, गर्दै आयो र नेपालको विकासलाई सधैँ कुण्ठित गर्यो। स्थिति यतिसम्म विकास भयो कि इन्डियाका राजदूतले नेपालका राजा, राणा र कङ्ग्रेसहरूलाई तिनतिर राखेर समेत सोधपुछ गर्ने एउटा न्यायाधीशले सोधे जस्तो त्यत्रो चाहिँ पावरफुल भएर इन्डियन राजदूतलाई स्वीकारियो। इन्डियाले यस्तो भूमिका निर्वाह गरिदियो कि कङ्ग्रेस दरबार र राणाहरूलाई आफू अनुकूलमा प्रयोग गर्नलाई बाध्य बनाइदियो। इन्डियाको त्यो प्रत्यक्ष एउटा हस्तक्षेपकारी हरकत या भनौँ या इन्डियन राजदूतको त्यो एउटा कनिष्ठ व्यक्तिले समेत नेपालको यत्रो ठुलो कार्यकारी शक्ति, यत्रो 104 वर्ष चाहिँ जानिया शासन, हुकुमी शासन चलाएको राणा, यत्रो सयौँ वर्षदेखि नेपालमा वंश परम्परा अनुसार सत्ता चलाइरहेको राज संस्था र यत्रो ठुलो क्रान्तिको नेतृत्व गरेको नेताहरूलाई समेत उसले खेलाइरहेको हुन्थ्यो र उसले आदेश समेत दिने गरेको हुन्थ्यो। यस्तो इन्डियाको हरकतको फेरि विरोध गर्नलाई कोही तयार हुँदैन थियो। काङ्ग्रेसले यदि इन्डियाको या इन्डियन राजदूतको यस प्रकारको हरकतलाई विरोध जनाउने हो भनेदेखि इन्डियाले यस्तो माहौल बनाइदिन्थ्यो कि दरबार र राणाहरूलाई एक ठाउँमा ल्याएर काङ्ग्रेस विरुद्ध खन्याएर काङ्ग्रेसलाई नङ्गाइदिने अवस्था निर्माण गरिदिन्थ्यो भन्ने त्यो त्रास कङ्ग्रेसलाई रह्यो। अर्को भनेको दरबारलाई पनि त्यो इन्डियाको त्यो हरकत मन परेको त थिएन, तर त्यो इन्डियन राजदूतको त्यो हरकतका विरुद्ध प्रश्न उठाउने हो भने यता काङ्ग्रेस र राणाहरूलाई एकजुट बनाएर आफूमाथि खन्याइदिन्छ भन्ने चाहिँ दरबारलाई त्रास थियो। इन्डियाले त्यसरी हरकत देखाउन सक्छ भन्ने दरबारलाई त्रास थियो। अर्को भनेको राणालाई पनि त तपाईँको प्रजातन्त्र घोषणा भए पनि फेरि पनि इन्डियाले भने जस्तै शक्ति त कायमै रहन्छ कि भन्ने झिनो लालच थियो। राणाहरूले पनि यदि यस्तो हरकतको विरोध जनाउने हो भनेदेखि फेरि उता दरबार र कङ्ग्रेसलाई एकजुट बनाएर आफ्नो चाहिँ सत्यनाश गराइदिन्छ भन्ने राणाहरूलाई पनि त्रास थियो। राणाहरूलाई यस्तै त्रास देखाएर सन् 1950मा एउटा असमान सन्धि नेपालको सार्वभौमिकतामाथि सिधै न्याक्ने उद्देश्यले सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा राणालाई हस्ताक्षर गर्नलाई इन्डियाले बाध्य गराएको थियो। यति मात्र होइन, नेपालको टिस्टादेखि काङ्गडासम्मको जो नेपाली भूभाग थियो त्यो भूभागमा नेपालले आफ्नो प्रशासन विस्तार नगरोस् भन्नको लागि या त्यो नेपाली भूभागमा इन्डियाले जबरजस्ती एउटा आफ्नो शासन सत्ता विस्तार गर्ने जो चाहना राखेको थियो त्यसलाई अनुकूलता प्रदान गर्ने गरी राणाहरूलाई पनि डर देखायो भनेदेखि यता कङ्ग्रेसीहरूलाई पनि त्यसै गरी डर देखायो र दरबारलाई पनि त्यसै गरी डर देखायो, लालच देखायो र यिनीहरू लालच र डरको शिकार भएर त्यो आफ्नो चाहिँ नि हजारौँ वर्ग किलोमिटर भूभागमा इन्डियन सेनाले परेड खेलेको हेर्नलाई टुलु टुलु राजी भए या विवश भए। इन्डियाले यो तहको हरकत देखाउँथ्यो। बिपी कोइरालाले एउटा घटना अत्यन्तै महत्त्वपूर्ण स्मरण गरेका छन्। पहिलो पटक जुन 2015 सालमा निर्वाचन भएको थियो र उक्त निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 भन्दा बढी बहुमत ल्याएर विजय हासिल गरेको थियो। संसदीय चुनावमा यत्रो शक्तिशाली मत प्राप्त गरेर उदय भएको नयाँ क्रान्तिकारी शक्तिको शासनलाई दरबारले रुचाएन। महिनौ भइसक्यो, राजाले मन्त्रीमण्डल गठन गर्नलाई आह्वानै गर्दैनन्। बीपीलाई छटपटी भइसक्यो। प्रधानमन्त्री हुने रोल क्रममा बीपी थिए नेपाली काङ्ग्रेसको नेता। कहिल्यै गरेन, कहिले गरेन, बल्ल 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 राजाले मन्त्रीमण्डल गठन गर्नलाई आह्वान गरे र बीपीले आफ्नो तजबिजले मन्त्रीमण्डल गठन पनि गरे। तर 2017 सालमा त्यही सरकारलाई महेन्द्रले पदच्युत गरेर प्रत्यक्ष सत्ताको नेतृत्व आफूले लिए। पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभन्दा अगाडि 2017 साल पुस 1 गते जसरी राजाले निर्वाचित सरकारलाई चाहिँ प्रतिबन्ध लगाएर उनीहरूलाई जेलमा हालेर प्रधानमन्त्री समेतलाई जेलमा हालेर आफ्नो प्रत्यक्ष शासन सुरु गरे, त्योभन्दा 2 दिन अगाडि राजा महेन्द्रले बीपीलाई बोलाएका थिए दरबारमा र छलफल चलेको थियो। त्यो छलफलमा राजा र बीपी बीच के कुरा भयो भनेर चाहिँ इन्डियालाई यति टाउको दुखाइ भएछ कि दरबार जाने अनि के भयो भनेर चाहिँ सोध्ने, जबरजस्ती भन्नुपर्छ तिमीहरूले, यो तिमीहरूले भन्नुपर्ने भनेको चाहिँ यो दिल्ली सम्झौताको व्यवस्था अनुसार तिमीहरूले चाहिँ के के गर्छौ भनेर सबै इन्डियालाई भन्नुपर्छ भनेर इन्डियन राजदूतले त्यो हरकतमा होइकमपूर्ण तवरले दबाब दिन्थे, राजालाई दिन्थे र यता बीपीलाई पनि दिन्थे। इन्डियन पक्षले नेपालमा जुनसुकै प्रकारको होइकम र दाबी प्रस्तुत गर्दै गर्दाखेरि यस्तो गर्नु हुँदैन भनेर नेपाली पक्षले जब प्रश्न उठाउँथ्यो त्यसबेला जवाहरलाल नेहरूले अक्सर भन्ने गर्दथे, बिपी कोइरालाले भनेका छन्। इन्डियाले के भन्थ्यो भने यो जे जे हामीले गरिरहेका छौँ त्यो भनेको दिल्ली सम्झौता मुताबिक हो, दिल्ली सम्झौताले हामीलाई यो हक दिएको छ भनेर इन्डियन पक्षले लगातार दाबी गर्थ्यो। तर त्यही दिल्ली सम्झौताको एउटा पक्ष बिपी कोइरालाले भने आफूले त्यो दिल्ली सम्झौतामा के भएको थियो भनेर थाहा नपाएको भनेर भनेका छन्। बिपी कोइरालाको भनाइअनुसार दिल्ली सम्झौता एउटा सम्झौता लिखित सम्झौता नभएर अनौपचारिक सहमति मात्रै थियो र त्यहाँ भएको सहमति मुताबिक इन्डियाले लेखिदिएको त्यो भाषणको ड्राफ्टलाई नेपालीमा रूपान्तरण गरेर नेपालमा वाचन गरिएको थियो, बिपी कोइरालाको भनाइ। तर इन्डियन पक्षले भने जब जब नेपालमाथि उसको अत्याचारका हरकतहरू बढ्छन् र त्यसमा नेपाली पक्षले प्रश्न उठाउँदा दिल्ली सम्झौता मुताबिक भनेर जवाफ दिने गरेको विषयलाई उनले आश्चर्यका रूपमा लिने गरेका छन्, लिएका छन्। तर यो के हो त भनेर उनले प्रश्न सोधेनन् इन्डियन पक्षलाई भने दरबारले या राणाले त्यस्तो कुनै समझदारी या सम्झौता दिल्लीसँग गरेको त थिएन भन्ने एउटा आशंका भने उब्जिरहेको छ। यद्यपि त्यसो गरेको हो भने पनि नेपाली पक्षले त्यसलाई समय सापेक्ष रूपान्तरण गर्दै खारेज गर्ने या परिमार्जन गर्ने तहमा अगाडि बढ्नुपर्छ। जसरी चीन र नेपाल बीचको सम्बन्धलाई कसरी यो तहमा पुर्याइयो भन्नको लागि त नेपालले चीनलाई हराए बापत उसले विगतमा चीनले नेपाललाई वार्षिक 10,000 रुपैयाँ जरिवाना तिर्दै आएको थियो। नेपालले त्यो हैकम चीनमाथि लदाउँदै आएको थियो वर्षौंसम्म। तिब्बतमा नेपाली पैसालाई चाहिँ निर्बाध रूपमा चल्नुपर्ने देखि लिएर नेपाली व्यापारीहरूलाई तिब्बतमा एउटा चाहिँ व्यापक सुविधा दिनुपर्ने तहमा जो समझदारी भएको थियो, एउटा चाहिँ शर्त नेपाली पक्षले लदाएको थियो, त्यो परिवर्तित समयअनुसार नेपाली पक्षले त्यो 10,000 रुपियाँ नियमित लिने कुरालाई पनि त्यागिदियो भनेदेखि नेपालको मुद्रा त्यहाँ चल्नेदेखि लिएर र तिब्बतमा नेपाली व्यापारीहरूका सम्बन्धमा कुनै पनि उजुरी नचल्नेसम्मको जो नेपाली पक्षले हक पाएको थियो, ती तमाम कुराहरूलाई असमान छ, यो परिवर्तित समयअनुसार ठिक होइन भनेर नेपाली पक्षले त्यागिदिएको थियो र नेपाल र चीनबीच नयाँ आयामहरूसहित सम्झौता भएको थियो, नयाँ परिवेश अनुसारको मित्रताको सन्धि भएको थियो र त्यही सम्बन्ध अहिलेसम्म पनि प्रगाढ रूपमा अगाडि बढिरहेको छ। तर इन्डियासँग हुँदै नभएका सन्धि सम्झौताको बहानामा समेत नेपालले इन्डियाको लगातार हैकम र अत्याचार सहनु परेको छ। टिस्टा र काङ्गडाको भूभाग इन्डियासँग त नेपालले गुमाएको होइन। इस्ट इन्डिया कम्पनीले नेपालको भूभाग अतिक्रमण गरेको थियो, अर्थात् बेलायतले अतिक्रमण गरेको थियो। त्यसै गरी अतिक्रमण त त्यही इस्ट इन्डिया कम्पनीले इन्डियाको भूभाग समेत अतिक्रमण गरेको थियो। इस्ट इन्डिया कम्पनीको विघटन पश्चात इन्डियाको भाग स्वतन्त्र भयो र नेपाली भूभाग पनि स्वतन्त्र भएको थियो टिस्टा र काङ्गडा बीचको। तर इन्डियाले विभिन्न बहानामा नेपाली भूभाग कब्जा गर्यो र त्यही बेलायतसँग भएको सुगौली सन्धिको आधारमा नेपालको सीमाङ्कन गरिदियो इन्डियाले। त्यति मात्र होइन, त्यो बेलायतसँग भएको सुगौली सन्धिबाट नेपालले जो गुमाएको थियो त्यो भूभाग नेपालले फिर्तै पाएन, नेपाली पक्षले त्यो दाबी नै गरेन। जसरी तिब्बत सरकारसँग भएको सम्झौता अनुसार तिब्बतले वार्षिक रूपमा नेपाललाई 10,000 रुपैयाँ तिर्दै आएको थियो भने त चीनकै शासन भए पनि त्यो चीनले त नेपाललाई दिनुपर्ने थियो नि त। तर नेपालले त्यो तहको अपवित्र हरकत देखाएन, एउटा मित्रताको नयाँ कडीलाई अगाडि बढाउने प्रयास गर्यो। तर इन्डियाले भने त्यो गरेको पाइँदैन। यसैलाई हामीले तात्विक रूपमा विश्लेषण गऱ्यौँ भने इन्डियाले लगातार नेपालीमाथि अत्याचार गर्ने प्रयास गरेको छ। अब यसलाई फेरि यो क्रान्तिकै विषयमा फेरि मैले जोड्न चाहेँ, 2007 सालको प्रजातान्त्रिक आन्दोलनको सफलता पछाडि भनौँ या नेपालमा प्रजातन्त्रको घोषणा हुँदै गर्दाखेरि दिल्लीबाट एकजना गोविन्द नारायण भन्ने व्यक्तिलाई बिपीले आफ्नो सल्लाहकार बनाएर ल्याएका थिए र पछाडि तिनै बिपीको सल्लाहकारलाई दरबारले आफ्नो सल्लाहकार बनाएर प्रयोग गरे र दरबारमा एक तरिकाको इन्डियाको प्रभाव त्यसरी घुसेको थियो भनेदेखि नेपालको राजनीतिमा पनि इन्डियाको प्रभाव यसरी घुसेको थियो। राणाको प्रधानमन्त्रीत्व रहेको त्यो पहिलो सरकार विघटित भयो र त्यस पछाडि मातृका प्रसाद कोइराला 2008 सालमा नेपालको प्रधानमन्त्री भए, अर्थात् जनताको तर्फबाट पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला भए। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै नेपालमा, यद्यपि उनी निर्वाचित प्रधानमन्त्री होइनन्, निर्वाचित हुनै पाएनन्, नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री चाहिँ बिपी कोइराला मातृकाका भाइ र नेपालको पहिलो जनताको छोरो प्रधानमन्त्री भएको चाहिँ मातृका प्रसाद कोइराला हुन्। र मैले जोड्न चाहेको यो विषय एउटा जानकारी सँगसँगै 2007 सालको पहिलो सरकारको प्रधानमन्त्री मोहन शमशेर र मोहन शमशेरको सरकार विघटन भइसके पछाडि फेरि प्रधानमन्त्री भए जनताको तर्फबाट भनौँ मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै चाहिँ अब इन्डियन सेनालाई नेपाल भित्र्याइयो। त्यति मात्र होइन, देशका चाहिँ 18 स्थानमा इन्डियन सेनाका टुकडीहरू बस्ने पोस्टहरू खडा गरिए र इन्डियाको सैनिक विधिवत रूपमा नेपाल प्रवेश गर्यो। त्यति मात्र होइन, दिल्ली सम्झौता जो भएको थियो र दिल्ली सम्झौता मुताबिक इन्डियाको एक प्रकारको हुकुमवादी हरकतलाई विधिवत रूपमा भित्र्याइएको थियो। त्यसको विरोधमा प्रजातान्त्रिक आन्दोलनकै योद्धा डाक्टर केआई सिंहले विद्रोह गरे र उनको विद्रोह यहाँसम्म पुग्यो कि उनको समूहले सिंहदरबार नै कब्जा गर्यो र त्यो सिंहदरबार डाक्टर केआई सिंहको कब्जाबाट छुटाउनको लागि त्यो मातृका प्रसाद कोइराला नेतृत्वको काङ्ग्रेस सरकारले इन्डियन सेनालाई काठमाडौँ ल्याएर सम्म प्रयोग गर्यो र नेपालका चाहिँ विभिन्न क्षेत्रमा ती एउटा चाहिँ इन्डियन अत्याचारका विरुद्ध आवाज उठाउने युवाहरूको हत्या समेत गराइयो इन्डियन सेनालाई परिचालन गरेर। यही काङ्ग्रेसले गरायो, यही दरबारले गरायो। यसको यद्यपि विभिन्न कोणहरूबाट विश्लेषण हुने गर्दछ र कङ्ग्रेसीहरूले आफ्नो बचाउ गर्छन् भनेदेखि दरबारले पनि आफ्नो बचाउ गरिरहेको छ। यद्यपि इतिहासमा भने मरिसकेका तिनै कङ्ग्रेसीहरूले लेखेको इतिहासले भने यो कालो छाप भने प्रष्ट रूपमा देखाएको छ। बिपी कोइरालाले नै यो यथार्थलाई प्रष्ट रूपमा उल्लेख गरेका छन्। अब यसरी मातृकाको प्रधानमन्त्री कालमा इन्डियन सेनालाई नेपाल भित्र्याइयो र नेपाली जनताको हत्या गर्न पनि इन्डियन सेनालाई प्रयोग गरियो र काठमाडौँसम्म नै इन्डियन सेना आयो र नेपालको 18 स्थानमा सैनिक अखडा निर्माण गरेर नेपालमाथि एक तहको बलियो नियन्त्रण कायम गर्यो इन्डियाले। अनि त्यस पछाडि कोशी सम्झौता गराउनलाई पनि इन्डियन पक्ष सफल भयो भने गण्डकी सम्झौता गराउनलाई पनि इन्डियन पक्ष सफल भयो, महाकाली सम्झौता गराउनलाई पनि इन्डियन पक्ष सफल भयो। त्यति मात्र होइन, इन्डियाले विभिन्न समय नेपालमा यस्तै राजनैतिक उथलपुथल भएको समयमा नेपालको सीमा अतिक्रमण गर्ने, नेपालका विरुद्ध फर्जी प्रमाणहरू खडा गर्ने सम्मका हरकतहरूलाई तीव्रताका साथ अगाडि बढाउँदै गयो। नेपाली पक्षले आफ्नो शक्ति सिद्ध्याउनलाई इन्डियाले प्रयोग गर्छ विपक्षीहरूलाई भन्ने त्रासले न त कङ्ग्रेसले त्यसको खुलेर या चाहिँ युद्ध स्तरमा प्रतिरोध गर्न सक्यो, न त दरबारले गर्न सक्यो र त्यसको परिणामस्वरूप इन्डियाले आजका मितिसम्म पनि नेपालमा खेल्ने बाटो प्राप्त गरिरहेको छ। यति मात्र होइन, नेपालको राजनीतिक पार्टीहरूले के निर्णय गरे भनेर इन्डियन राजदूतले आएर प्रश्न गर्ने र तिमीहरूको निर्णय हामीले अनुमोदन नगरेसम्म कार्यान्वयन गर्न मिल्दैन भन्ने तहको दबाब दिने, दरबारमा पनि इन्डियन राजदूतको त्यो तहको हरकत, जबकि एउटा सामान्य व्यक्तिले नेपालमा यसरी खेल्ने वातावरण पायो कि यत्र ठुला ठुला महाराज भनिएकालाई पनि उसले खुट्टामा नचाइरहेको हुन्थ्यो, जनताका लागि महाराज थिए भनेदेखि एउटा इन्डियन मामुली राजदूतका अगाडि उनी बबुरो एउटा सामान्य दास बराबर थिए। बिपी कोइरालाको पनि हविगत त्यस्तै बनाइएको थियो र इन्डियाको यस्तो खेल बिपी र महेन्द्र बीचको मिलन कहिल्यै हुन दिएन र नेपालको प्रजातान्त्रिक आन्दोलनलाई कहिल्यै पनि चिरस्थायी रहन दिएन र कहिल्यै पनि नेपालको विकास र शान्ति अनि स्थायित्वलाई इन्डियाले रुचाएन र यो अस्थिर नेपालको राजनीतिक माहौलमा खेलेरै आफ्नो हित रक्षा गर्न सकिन्छ भन्ने इन्डियाको नेपाल नीति आज पर्यन्त प्रष्ट रूपमा लागू भएको छ। यो फेरि जुनसुकै इन्डियाको सरकार परिवर्तन भए पनि इन्डियाको नेपाल हेर्ने नीतिमा कुनै पनि परिवर्तन हुँदैन। इन्डियाको एउटा कर्मचारी तन्त्र छ, नेपाल हेर्ने नीतिलाई उसले हुबहु जस्ताको तस्तै सन् 1947 देखि जसरी इन्डियाले नेपाल नीति बनाउँदै आयो, अख्तियार गर्दै आयो, आजका मितिसम्म पनि त्यही नीति छ, त्यही सोच छ, त्यही परम्परा छ। र परिणामस्वरूप इन्डियाले विभिन्न समय नेपालमा नाकाबन्दी लगाउने, नेपालले सडक बनायो भनेर उसलाई चाहिँ जलन हुने, नेपालमा अब राजनीति स्थिर हुने भयो, अब स्थिर राजनीति शक्तिशाली सरकार हुन्छ, शक्तिशाली सरकार भयो भनेदेखि हाम्रो हालीमुहाली चल्दैन भनेर खेल्ने मात्रै होइन, नेपालको अर्थतन्त्र, कृषि सबै डामाडोल बनाउने र नेपाललाई पूर्ण रूपमा इन्डियामा परनिर्भर गराइराख्ने र त्यसको परिणामस्वरूप जुनसुकै बेला इन्डियाले चाहेको बेला नेपालमाथि नाकाबन्दी लगाउने र नाकाबन्दी लगाएका बेला नेपाली जनता भोकले मर्नुपर्ने, सामान्य चुलो समेत बाल्न नसक्ने स्थिति निर्माण गर्नेतर्फ इन्डिया अगाडि बढ्यो। अब यस्तो त नेपालको बिजुली यो अथाह सम्भावनालाई पूर्ण रूपमा उपयोग गर्ने हो भनेदेखि इन्डियाबाट आयात हुने डिजल, पेट्रोल र एलपी ग्यासलाई प्रतिस्थापन गर्न सकिन्थ्यो। यसलाई प्रतिस्थापन गर्ने हो भने वार्षिक 20 देखि 30 खरब देशको कुल ग्रास्त उत्पादनमा न्यूनतम योगदान पुग्छ भने उच्चतम भनेको त त्यो 100 खरबसम्म पुग्न सक्छ। र हरेक दिन, हरेक महिना, हरेक वर्ष यो नेपालको हितमा, यो विकासको गतिमा चाहिँ योगदान बढिँदै जान्थ्यो यो विद्युतको योगदान। र इन्डियाबाट आयात गरेर महँगो र चर्को मूल्य जो बुझाउनु परिरहेको छ इन्धनमा, त्यो बापतको घाटा लगातार नेपाल सरकारलाई बढिरहेको छ, त्यसबाट राहत हुन्थ्यो। तर इन्डियाले त्यो बिजुली नेपालीहरूलाई प्रयोग गर्न नदिएर र उसले लान पाउनुपर्ने विधि र व्यवस्थालाई स्थापित गराइसकेको छ। हाम्रो राजनीतिक पार्टीहरूलाई यसरी कज्याएको छ कि नेपाली जनतालाई अन्धकारमा राखेर होस् या नेपाली जनताको चुलोमा इन्डियाबाट आयातित एलपी ग्यास प्रयोग गराएर होस्, नेपाली बिजुली भने इन्डियालाई प्रति युनिट 4 रुपैयाँमा बेच्ने गरिन्छ। त्यो भनेको इन्डियाले फेरि 2 रुपैयाँ भनेर मूल्य लगायो भने 2 रुपैयाँमा दिनुपर्ने र त्यसरी इन्डिया पुर्याइन्छ। र इन्डिया पुर्याउनको लागि पनि नेपालले प्रसारण लाइन समेत नेपालले नै पैसा तिरेर बनाउँदै आएको छ। र त्यसरी पुगेको इन्डिया पुगेको बिजुली फेरि घुमाएर नेपाल ल्याइन्छ। त्यतिखेर इन्डियाले 40 रुपैयाँभन्दा बढी मूल्य तोकेर नेपाललाई नेपालकै बिजुली बेच्दै आएको छ। फेरि इन्डियाबाट ल्याउँदाखेरिको प्रसारण लाइन पनि नेपालले आफ्नो खर्चमा बनाउनु पर्ने। अनि अर्को भनेको फेरि इन्डियाबाट हामीले जो इन्धन ल्याउनु पर्ने बाध्यता खडा गरिएको छ र चीनबाट या अर्को तेस्रो मुलुकबाट हामीले सिधै इन्धन खरिद गर्न नपाउने शर्तलाई इन्डियाले हामीमाथि लदाएको छ। यसको परिणामस्वरूप नेपाली ट्याङ्करहरू इन्डियाले तोकेको डिपोसम्मै पुगेर आफ्नै खर्चमा ढुवानी गर्दै आएका छन् र यसरी इन्डियाको एकाधिकार पेट्रोलियम पदार्थको व्यापार निर्बाध रूपमा अगाडि बढिरहेको छ। यो अनन्तकालसम्म चल्नेछ भनेर नेपाली पक्षले हस्ताक्षर गरिसकेका छन्, सम्झौता गरिसकेका छन्। र परिणाम भनेको अहिले विश्व बजारमा पाइने सस्तो तेल समेत नेपाल भित्र न दिँदैन इन्डियाले, हामीले किन्न सक्दैनौँ। चीनबाट सस्तोमा पाउने इन्धन पनि हामीले किन्न सक्दैनौँ, रसियाबाट पाउने सस्तोमा पाउने इन्धन समेत किन्न सक्दैनौँ, या अर्को तेस्रो मुलुक इरानबाट, कुवेतबाट पनि हामीले तेल ल्याउन सक्दैनौँ। इन्डियाले त्यो तहमा हामीलाई कज्याइसकेको छ। यति मात्र होइन, नेपालमै उत्पादित बिजुली नेपाली जनताले ग्यासलाई प्रतिस्थापन गर्ने गरी भान्सामा प्रयोग नगर्ने गरी नेपाली राजनीतिज्ञहरूलाई इन्डियन पक्षले सहमत गराइसकेको छ, त्यो तहको सम्झौता गराइसकेको छ। भनिसकेपछि देशको अवस्था कहाँ पुर्याइएको छ यो कल्पना गर्दाखेरि पनि एउटा चाहिँ त्रासमय अवस्था देखिन्छ। तर नेपालको यो यथार्थ हो। बिपी कोइरालाका अन्य विषयहरू समेत हामी क्रान्तिसँग जोडिएका विषय र तपाईँको चाहिँ 50 लाख वीरगञ्जबाट लुटिएको पैसा, त्यो कङ्ग्रेसको चाहिँ क्रान्तिको कारण भनौँ या वीरगञ्ज कब्जा गरिसकेपछि कङ्ग्रेस सेनाले जब वीरगञ्ज कब्जा गर्यो त्यहाँ चाहिँ आक्रमण गरेर वीरगञ्जबाट लुटिएको 50 लाख रुपैयाँ नगद र हजारौँ किलो सुन चाँदीहरू र कलैया कब्जा गर्दाखेरिको लाखौँ पैसा र त्यहाँको चाहिँ नि कैयौँ किलो सुन चाँदीहरू इन्डियाले कसरी जफत गर्यो र इन्डियाको भूमिका कसरी कहिले काङ्ग्रेसलाई खुसी बनाए जस्तो या साथ दिए जस्तो गरेर आफू अनुकूल उपयोग गर्ने, कहिले राजालाई कहिले राणालाई र अनि अन्ततगत नेपालमा खेल्ने वातावरण इन्डियाले कसरी बनाउँदो रहेछ भन्ने यो अत्यन्तै रोचक र महत्त्वपूर्ण इतिहासका पानाहरूका विषयमा हामी छलफल गर्नेछौँ। र कङ्ग्रेसको आन्दोलनका क्रममा वीरगञ्ज कब्जा गरिएको, विराटनगर कसरी कब्जा भएको थियो, झापा मोरङ सुनसरी कसरी कब्जा गरिएको थियो, सिरा सप्तरी उदयपुर कसरी कब्जा गरिएको थियो र त्यहाँ को को नेता थिए, त्यो भनेको नेपालको इतिहासमा पहिलो क्रान्ति थियो। त्यो क्रान्तिका महत्त्वपूर्ण परिघटनाहरूका सम्बन्धमा हामी फेरि पनि स्मरण गर्नेछौँ। यो विषय यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। एक दिन इन्डियन राजदूत सिपिएन सिन्हा आएर बिपीलाई भनेछन्, होइन तपाईँ र राजाबीच के छलफल भयो त्यो भन्नु पर्यो नि हामीलाई भनेर सोधेछन्। अनि बिपीले जवाफ दिए, होइन हाम्रो यो आन्तरिक विषयमा तपाईँ प्रश्न गर्ने चाहिँ को हो भनेपछि अनि ती इन्डियन राजदूत सिपिएन सिन्हाले बिपीलाई भने, तपाईँले ठुलो दुःख पाउनुहुनेछ, तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ र तपाईँहरूको बिचमा राजा र तपाईँ बिच के सल्लाह भयो, कङ्ग्रेस र राजाको बिच के सल्लाह भयो तुरन्त जानकारी गराउनुहोस् भनेर दबाब दिएका थिए। र उसै गरी दरबारमा पनि गएर राजालाई यसै गरी थर्काउने गरेको इतिहास र त्यो घटना अत्यन्तै रोचक रूपमा स्मरण गरेका छन् विश्वेश्वर प्रसाद कोइरालाले। उनले परिकल्पना गरेको नेपाली काङ्ग्रेस आजको मितिसम्म आइपुग्दाखेरि कि त इन्डियाको भइदियो कि त अमेरिकाको भइदियो, नेपाली जनताको कहिल्यै भएन। र हविगत आजका मितिसम्म राष्ट्रघाती सम्झौता थपिँदै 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 नेपाल सधैँ कङ्गाल बनिरहने र विदेशीको एउटा चाहिँ क्रीडास्थल बन्ने घटनाक्रमहरू विकास हुँदै आए भने दरबारको हरकत त तपाईँको 2058 सालमा आफ्नै दाजु भाउजू नातागोतालाई हत्या गरेर समेत सत्तामा पुगेका ज्ञानेन्द्र शाह र त्यो घटनालाई लुकाएर समेत लाभ प्राप्त गर्नलाई लालायत भएका यी राजनीतिक पार्टीहरू ती अपराधीहरूलाई अहिलेसम्म पनि सार्वजनिक नगर्नलाई जसरी ज्ञानेन्द्रले भूमिका निर्वाह गरे, राजनीतिक पार्टीले पनि ज्ञानेन्द्रको त्यो चाहनालाई पुरा गरिदिए। यति मात्रै होइन, इन्डियाको अत्याचार जसरी यसरी आक्रामक रूपमा बढिरहेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता राख्ने मदन भण्डारीलाई हत्या गरेरै आफ्नै पार्टीका नेताहरू यिनै केपी शर्मा ओली र माधव कुमार नेपाल लागेर हत्या गरेर 2053 सालमा राष्ट्रघाती महाकाली सन्धि अनुमोदन गराएका थिए भने इन्डियाको इन्ट्रेस्टमा आएको महाकाली सन्धिलाई अनुमोदन गराउनको लागि नेतृत्व भने नेपाली काङ्ग्रेस र राप्रपाले लिएको थियो भने अवरोध खडा गर्ने कार्यमा लागेका विपक्षी दलका नेता मदन भण्डारीको हत्यामा काङ्ग्रेस र राप्रपा असहमत हुने त फेरि कुरै थिएन र उनीहरूको फेरि काङ्ग्रेस र राप्रपाको चाहना मुताबिक मदन भण्डारीकै पार्टी मदन भण्डारीको हत्या गर्नलाई अग्रसर रह्यो र हत्या पनि गर्यो। 2053 सालमा महाकाली सन्धि अनुमोदन गरियो। लिपुलेख लिम्पियाधुरा क्षेत्रको त्यो इन्डियन अत्याचारलाई घुमाउरो पाराले वैधानिकता दिइयो भनेदेखि महाकाली नदी आसपासका हजारौं हेक्टर भूभागमा इन्डियाको अतिक्रमणलाई फेरि पनि सहजता प्रदान गरिदियो। त्यति मात्र होइन, त्यस क्षेत्रमा नेपालको अस्थिर राजनीति भएको बेला इन्डियाले जबरजस्ती निर्माण गरेका ती संरचनाहरू जो आपराधिक थिए, बदनियतपूर्ण थिए, तिनीहरूलाई समेत वैधानिकता दिइयो र इन्डियाले नेपालमाथि जे गर्दाखेरि पनि हुन्छ र पछाडि बन्ने सरकारहरूबाट वैधानिकता लिन सकिन्छ भन्ने एउटा गलत परम्परा र नजिरको स्थापना गरिएको थियो। यस घटनाले देशको यथार्थ अवस्था चित्रित गर्दछ। यति मात्र होइन, एमसिसीसम्म आइपुग्दाखेरि त तमाम विरोधहरूका बावजुद, तमाम चाहिँ तपाईको मतभेदहरूका बावजुद समेत नेपालको संसदबाट एमसिसी अनुमोदन गरियो। एउटा पार्टीले विरोध गरेन, त्यो भनेको जनमोर्चा र तपाईँ मजदुर किसान पार्टी बाहेक संसदका कुनै पनि पार्टीले विरोध गरेन। एउटा अनौठो भनेको चाहिँ फेरि प्रतिपक्षमा रहेको एमाले हरेक विषयमा विरोध गर्दा गर्दै पनि संसदलाई हल्लिनै नदिएको एमाले एमसिसी अनुमोदन गर्नलाई फेरि साथ दियो। त्यति मात्र होइन, फेरि अर्को नाटक भनेको राप्रपा पार्टीले भने नाटकीय रूप धारण गर्यो। वर्षौंदेखि एमसिसी अनुमोदन गर्नको लागि हुङ्कार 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 गर्दै आएको राप्रपाले एमसिसी अनुमोदनको केही घण्टा अगाडि भनौँ या केही दिन अगाडि मात्रै एमसिसीको विपक्षमा रहेको भनेर भाषण गरिदियो। अर्थात् जनताको बीचमा आफू राष्ट्रभक्त देखिने उसको कुचेष्टा मात्रै थियो। यद्यपि राप्रपाले 2053 सालमै राष्ट्रघाती सन्धि गरेर यो अवस्था निर्माण गरिसकेको छ भनेदेखि एमसिसी सम्झौतामा नाथे त्यो राप्रपाको एक सिटको कुनै अर्थ पनि थिएन, तर पनि उसले चाहेको एमसिसी अनुमोदन गराउने उसको प्रयासलाई अन्तिममा आएर आफैले ब्याक भएर जनताको सहानुभूति लिने दुष्प्रयास भने गरेको छ।